अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका
रास्वपा र राप्रपालाई पेलेर अगाडि बढेको संसद बैठक आज पनि रङ्गमञ्च झैँ देखियो।
मान्य सभामुख महोदय, यो नाराबाजीको बीचमा म बोल्न सक्दैन। धन्यवाद।
अर्थमन्त्री विष्णु पौडेलले संसदको रोस्टममा गएर बजेट प्रस्तुत गर्दै गर्दा तल ग्राउन्डमा भने रास्वपा सांसदहरू नाराबाजी गर्दै थिए। राप्रपा बिचैमा संसद बैठक बहिष्कार गरेर आजका लागि बाहिरियो भने अर्को प्रतिपक्ष नेकपा एकीकृत समाजवादीको पनि एक पार्टीले विरोध गरेका बावजुद पनि संसद बैठक अगाडि बढाउन नमिल्ने अभिव्यक्तिमै थियो।
यति बेला मान्य मन्त्रीज्यू बजेट प्रस्तुत भएपछि त्यो बजेटसँग सम्बन्धित कतिपय महत्त्वपूर्ण विषयहरू हिजो छुट भएका, आज केही संशोधन गर्नुपर्ने विषय भएका यति महत्त्वपूर्ण कुरा सुनाइरहनु भएको छ। प्रतिपक्षी दलको एउटा प्रतिपक्षमा रहेका दलहरूको मध्ये एउटा दल अवरोधको अवस्थामा छ, नाराबाजीमा छ। यो नाराबाजीको अवस्थामा मन्त्रीज्यूले भनेको कुरा हामी सुनिरहेका छैनौँ। अनि यो कसरी यो सभा चलाउने हो? यो सभा चलाउने अहिलेको यो तरिका भएन सभामुख महोदय। यो स्थगित गरेर सहमति गरेर एउटा टुङ्गो गरेर मात्रै अगाडि बढाइयोस्।
तर पनि सभामुखले पेलेरै बैठकलाई अगाडि बढाए। यहाँ सांसद नागिना यादवले जुन हिसाबले विशेष समयमा उठाएको मुद्दा थियो
काण्डै काण्डले भरिएका यस्ता गनाउने व्यक्तिको नेतृत्वमा बस्ने यी सांसदहरूले नैतिकताको पाठ कसलाई पढाउन खोजेको सभामुख महोदय? आफूलाई गनाउने अरूको बासना पनि सुँघ्न नसक्ने सभामुख महोदय। तर नेपाली काङ्ग्रेसको गृहमन्त्रीलाई चाहिँ के अरे कर्मचारीले बदमासी गर्यो भन्दैमा उहाँलाई लगेर मुस्ने, जबकि कर्मचारीको तह र तख्ता छ, निकाय छ, विभाग छ, छानबिन गर्ने निकाय।
अथवा विभिन्न मुद्दामा जेल रहँदा पनि रास्वपाले अहिलेसम्म पनि संसदीय दलको नेता फेर्न नसकेकाले अरूलाई नैतिकताको प्रश्न गर्न नमिल्ने जिकिर गरेकी थिए। त्यसैबीच नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले पनि पहिला आफ्नो पार्टीतिर फर्केर हेर्न रास्वपालाई आह्वान गरे।
सभापतिको पदमा रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो पार्टीले अहिले नैतिकताको
यस्तो छ हेर्नुहोस्, प्रक्रिया, नीति, नियम, कानुन छ नि हैन। उहाँहरूलाई चित्त बुझेको छैन भने निर्वाचन कार्यालयको अफिस देख्नु भएको छैन, उहाँहरूले गएर एउटा निवेदन बुझाइदिए भइहाल्यो नि कि यो नियम सम्मत भएन, यसलाई सुधार्नुपर्छ भनेर। किन यहाँ आएर चिच्याएर बस्नुहुन्छ हैन? नियम सम्मत भएन भने निर्वाचन आयोगको कार्यालय थाहा छैन उहाँहरूलाई, गएर एउटा निवेदन बुझाइदिनुहोस् कि यो पार्टीको चाहिँ संसदीय दलको नेता बगैर यति दिन आइराखेको छ, हुनुपर्छ, त्यसैले गर्दा त्यसको प्रक्रियाको लागि कानुनी रूपमा अगाडि बढाइदिनुहोस् भनेर त्यस्तो कानुनी प्रक्रियामा गए भइहाल्यो नि हैन। यहाँ आएर
त्यति मात्र होइन, उनले लामो समय रास्वपा र राप्रपालाई पनि समझदारीमा ल्याउने प्रयत्न गरे तापनि उनीहरू आफ्नै बालहटमा रहेको भन्दै अब भने बजेटलाई असार मसान्तभित्र राष्ट्रिय सभाबाट पनि अगाडि बढाउनु पर्ने बाध्यात्मक अवस्था भएकाले गर्दा सदन पेलेरै अगाडि बढ्नुपर्ने अवस्थामा सत्तासीन दलहरू पुगेको प्रमुख सचेतक घिमिरेको भनाइ छ।
असार मसान्तभित्रमा यो प्रतिनिधि सभा र राष्ट्रिय सभा दुवै सदनबाट यो बजेटलाई पारित गरेर हामीले पारित गरिसक्नुपर्ने हाम्रो बाध्यता हो। र अब यसको लागि आज असार 1 गते भइसक्यो, हामीले 12-13 गतेसम्म 15 दिन त कम्तीमा राष्ट्रिय सभालाई पनि समय दिनु पर्यो।
अर्को कुरा, आकस्मिक समयमा बोल्ने विषय गत बैठक जस्तै हिजो बैठक थियो, आज बैठक छ भनेपछि यो बिचको शुक्रबारदेखि आज आइतबारसम्मको, शुक्रबार साँझदेखि आइतबार बिहानसम्मको बिचको समयमा भएको घटनालाई बोल्नको लागि आकस्मिक समय भनिन्छ। विगतको बैठक आजको बैठक सुरु भएको, तर नेपाली कङ्ग्रेसको सांसदहरूले एक वर्ष पुरानो, डेढ वर्ष पुरानो मुद्दाहरू लिएर आएर बोल्नुभयो र एकदमै अस्वाभाविक रूपमा सभामुखज्यूले उहाँहरूलाई त्यो मुद्दामा बोल्न दिनुभयो।
त्यति मात्र रहेन, आजको संसद बैठक रमाइलो रह्यो,
2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
मैले सम्माननीय सभामुखज्यू, मैले राख्ने कुरा केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
नाटकीय ढङ्गले अगाडि बढ्यो। देख्न सकिन्छ राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू रोस्टम घेर्दै नाराबाजी गरिरहे। कति नाराहरू त यति कलात्मक थिए कि जसलाई रमाइलो लिइरहेका थिए सत्तासीन सांसदहरूले पनि। तर एक दल जसले रोस्टम घेर्दै गर्दाखेरि संसद बैठक अगाडि बढाउन मिल्ने कि नमिल्ने भन्ने अर्को प्रश्न
सम्मानीय सभामुख महोदय, यो संसदमा कुनै अमुक पार्टीले आफ्नो सिटमा उभिँदैमा संसद अवरुद्ध हुने, संसद स्थगित हुने र अर्को पार्टी वेलमै नाराबाजी गरिराख्दा संसद अवरुद्ध नहुने, यो कस्तो विभेद हो म जान्न चाहन्छु। सभामुख भनेको तटस्थ भूमिकामा हुनुपर्छ, सबैको साझा हुनुपर्छ। तर आज सभामुखको यो व्यवहार हेर्दा मलाई आश्चर्य लागेको छ, म दुखित पनि छु। एउटा सांसद, सबै सांसद बराबर हुन्, सबै दलहरू बराबर हुन्। आज चौथो र पाँचौँ दलहरू विरोध गरिराख्दा आज सभामुखजी जसरी गरिराख्नु भएको छ, पहिला पनि संसदमा नाराबाजी हुन्थ्यो, संसद चल्थ्यो, तर छोटो समयको लागि हुन्थ्यो। आज एउटा नयाँ रेकर्ड कायम भयो।
सुरु भएको छ। पत्रकारहरूसँगको छलफलमा नेकपा एमालेका सचिव योगेश भट्टराईले रास्वपा बादलमा मडारिएको काग जस्तो भएको र नेतृत्व रवि लामिछाने नभएका कारणले गर्दाखेरि रास्वपामा न कुनै सिस्टम, न कुनै नीति, न कसैले भनेको कसैले टेर्ने अवस्था रहेको र त्यसकै नतिजा चाहिँ सदनमा रास्वपाले गरेको व्यवहार बताएका छन्।
मलाई के लाग्यो भने अस्तिको घटना र आजको पनि घटनाले संसदभित्र रास्वपा नेतृत्वविहीन अवस्थामा छ। रास्वपा चाहिँ नेतृत्वविहीन छ। जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यलमा पर्छ र रास्वपा अहिले एकदमै बादलभित्र उडिरहेको काग जस्तो यो उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा यो अवरोधमा उहाँहरू सामेल हुनुहुन्छ।
गृहमन्त्रीको राजीनामा मागेका थियौँ। हामीभन्दा अगाडि कङ्ग्रेसले नै मागेको थियो, सत्तारूढ दलभित्रै मागिएको थियो, अरूहरूले मागेका थिए। र हामीले नैतिकता देखाउनुहोस्, तपाईँ आफ्नै सचिवालयमा मान्छेहरू मुछिए, प्रश्न उठ्यो, आफ्नै मातहतको सहसचिव आफैले पठाएको मान्छेमाथि प्रश्न उठ्यो। त्यसो हुँदा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्यो। नैतिकता भन्ने कुरा व्यक्तिमा भर पर्छ, कसैले उच्च देखाउँछ, कसैले मध्यम खालको, कसैले निम्न खालको नैतिकता देखाउने हो। यो चाहिँ राजनीतिक विषय हो। त्यसो हुँदा यसमा गृहमन्त्रीजी तयार हुनु भएन, त्यसमा हामी अधि राखेनौँ। किन भन्दा चाहिँ भोलि कुनै पनि बेला छानबिन गर्दै जाँदा उहाँतिर सोधिने बित्तिकै उहाँले अदिने कुरा हुँदैन, दिनै पर्ने हुन्छ। त्यतिखेर फेरि हामी माग्छौँ।
यही गरी गृहमन्त्रीलाई पनि आरोपित अख्तियारले गरे भने पहिलो सांसदमै हुन्छु, उहाँको राजीनामा माग्छु। त्यति मात्र होइन, उहाँले आफै राजीनामा पनि दिनुहुन्छ। तर एउटा कर्मचारीले भ्रष्टाचार गर्यो भन्ने आरोप लाग्ने बित्तिकै मन्त्रीले राजीनामा दिन लागे भने यो सदनमा सांसद बढाएर 15,000 जति सांसद बनाउनु पर्छ, किनभने प्रत्येक दिन मन्त्रीले राजीनामा दिइरहेको हुन्छ।
यो संसदमा कुनै अमुक पार्टीले आफ्नो सिटमा उभिँदैमा संसद अवरुद्ध हुने, संसद स्थगित हुने र अर्को पार्टी वेलमै नाराबाजी गरिराख्दा संसद अवरुद्ध नहुने, यो कस्तो विभेद हो म जान्न चाहन्छु। सभामुख भनेको तटस्थ भूमिकामा हुनुपर्छ, सबैको साझा हुनुपर्छ। तर आज सभामुखको यो व्यवहार हेर्दा मलाई आश्चर्य लागेको छ, म दुखित पनि छु। एउटा सांसद, सबै सांसद बराबर हुन्, सबै दलहरू बराबर हुन्। आज चौथो र पाँचौँ दलहरू विरोध गरिराख्दा आज सभामुखजी जसरी गरिराख्नु भएको छ, पहिला पनि संसदमा नाराबाजी हुन्थ्यो, संसद चल्थ्यो, तर छोटो समयको लागि हुन्थ्यो। आज एउटा नयाँ रेकर्ड कायम भयो। एउटा नयाँ रेकर्ड कायम गर्नुभयो, यसको लागि शुभकामना पनि दिन चाहन्छु। र म विशेष आग्रह गर्न चाहन्छु सभामुखज्यूलाई, एउटा सहज वातावरण बनाउनुहोस्। सरकार 2/3 छ भने के सांसद शान्त गर्न सक्दैन?
2/3 भनेको अङ्क हो कि 2/3 भनेको परिणाम हो? आज सरकार 2/3 भन्ने, सबभन्दा शक्तिशाली सरकार भन्ने, तर संसदको यस्तो वातावरणमा छलफल गर्नुपर्ने, योभन्दा दुःखदहरू के होला? 21औं शताब्दीको लोकतान्त्रिक युगमा झन्डै 2/3 सरकार बनेको छ र वातावरण यस्तो छ, यसमा के बहस हुन्छ भन्ने सोध्न चाहन्छु। सभामुखजी, संवेदनशीलता अलिकति पनि छ भने यसमा चिन्ता लिन म विशेष आग्रह गर्न चाहन्छु। के यो संसद सहज हुनै नसक्ने हो? के यस्तै अब चलिरहेको छ? एउटा भोजपुरीमा कहावत छ, हडबडीको बिहा कनपट्टीमा सेन्दुर, हडबडीको बिहा कनपट्टीमा सेन्दुर जस्तै यो सरकारले गराउन खोजेको हो भन्ने जस्तो लाग्छ। किन यो सबै काण्डको पछाडि 2/3 सरकार छ। यो अपवित्र गठबन्धन बनेदेखि नै देशले दुःख पाइरहेको छ। अपवित्र गठबन्धन हेर्नलाई एउटै, भित्र फेरि विभिन्न अनेक खालको जो बखेडा हामी हेरिरहेका छौँ, जे पनि घटनाक्रम हामी हेरिरहेका छौँ, अहिले पनि जो काण्डमा अहिले जो अवरुद्ध परिरहेको छ, अख्तियारले गर्ने प्रारम्भिक अनुसन्धानको सूचना मिडियामा कसरी पुग्यो? म सरकारलाई सोध्न चाहन्छु, एउटा स्वतन्त्र निकाय जो अख्तियार अनुसन्धान आयोग हो, त्यसले अनुसन्धान गर्छ र त्यो सबै कुरा मिडियामा आउँछ। मलाई देखाउनुहोस्, त्यो काङ्ग्रेसलाई पनि थाहा छ कि मेरो लडाइँ भोलि एमालेसँग छ, एमालेवालालाई पनि थाहा छ कि भोलिको लडाइँ मेरो काङ्ग्रेससँग छ। त्यसैले मुखमा राम राम बगलीमा छुराको खेल तपाईँहरूले गरिराख्नु त भएको छैन भन्ने प्रश्न जाग्छ। हामी नेपाललाई त जगहाँसाई गरे गऱ्यौँ, एनआरएनलाई पनि विभाजित गर्नुभएको छ। अहिले सरकारको दुईटा प्रमुख घटक आरजु देउवा जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँको एउटा घटक एनआरएन बनेको छ भने प्रधानमन्त्रीजीको अर्को एनआरएन बनेको छ। भने सबै निकायमा तपाईँहरूको द्वन्द्वले गर्दा दुःख पाइरहेको र देशै बर्बाद हुन लागेको त सबैतिर हेरिरहेछौँ। अहिले अख्तियारमा पुग्नुभएछ, न्यायालयमा पुग्नुहुन्छ।
वक्ता मान्य सदस्य, यहाँको विषय केमा बोलिरहनु भएको छ?
म तपाईँले हो त्यहाँ सभामुखज्यू, आज यो वातावरण छलफलको लागि छैन। मैले के गर्ने त, मैले कुन विषयमा छलफल गर्नु पर्यो?
मान्य सदस्य, विषयमा केन्द्रित भएर बोल्नको लागि म निर्देश गर्दछु।
बजेटको छलफल म सम्मानीय सभामुखजीसँग सोध्न चाहन्छु, अवरुद्ध संसद अवरुद्ध कुन अवस्थामा भन्छन्? एउटा कुनै पार्टी उभिराख्दा संसद अवरुद्ध हुने, अर्को पार्टी यहाँ रोस्टममा बेलमा नाराबाजी गर्दा संसद अवरुद्ध नहुने, म परिभाषा खोजिरहेको छु सभामुखज्यू।
मान्य सदस्य, विषय केन्द्रित आफ्नो अभिव्यक्ति दिनुहोला।
तपाईँ सभामुखज्यू भनेको हो, यहाँ नाराबाजीको बिचमा मैले के बोल्ने भन्ने प्रश्न गरिरहेको छु। म वातावरण चाहियो सभामुखज्यू।
मान्य सदस्य, आफ्नो विषय केन्द्रित गर्नुहोस्। तपाईँलाई 5 मिनट समय दिएको छ, 3 मिनट गइसकेको छ।
हो, मलाई बोल्ने वातावरण दिनु सभामुखज्यू। म बजेटमा बोल्न चाहन्छु, बजेटमा छलफल गर्न चाहन्छु। देशको बजेट बिचौलियालाई खुसी पार्ने खालको छ, बिचौलियाले उत्सव मनाइरहेको छ, नेताहरूको घर घरमा भोज भतेर गर्दै हिँडेका छन्, नेपाली जनता चिन्तित छ, नेपाली जनता निराश छ। यो बजेट कसको लागि आएको हो? सायद यसैलाई गुमराह बनाउन, यसैलाई ओझेल बनाउन छलफललाई दूषित गरिरहेको छैन भन्ने प्रश्न आउँछ। हामी चाहन्छौँ नेपाली जनताले सबै कुरा बुझोस्, कसको लागि बजेट आयो। दुनियाँलाई थाहा छ कि नेपालको पैसा विदेशमा छ, नेपालको कालो धनहरू विदेशमा छन्, नेपालका भ्रष्टाचारीहरूले आफ्नो पैसा लुकाएर विदेश लान्छ, दुनियाँलाई थाहा छ। यो बजेट कसलाई खुसी पार्यो? अब नेपालको पैसा खुलम खुला विदेश जान्छ, खुलम खुला विदेश जाने वातावरण बनाउनु भयो अर्थमन्त्रीजीले, अहिलेको बजेटले बनायो। नेपालको पैसा रोक्ने, नेपालको पैसा विदेशबाट ल्याउने, कालो धन ल्याउने प्रतिबद्धताको खाँचो थियो। समृद्ध नेपाल भनेको नेपाललाई उजाड बनाएर समृद्ध हुँदैन, तर आज यो बजेटमा छलफल गर्ने वातावरण छैन। हामी कसैलाई सुनाउने? आज नेपालका प्राकृतिक सम्पदाहरू, सार्वजनिक सम्पदाहरूको खुल्याम लुट भइरहेका छन् र आज हामी यो बजेट लुटको लागि ठुलो ढोका खोलिदिएको छ। नेपालको प्रकृति सम्पदाहरू लुट्नुहोस्, नेपालको सार्वजनिक सम्पदाहरू लुट्नुहोस्, नेपाली जनताको सम्पत्तिहरू लुट्नुहोस् भन्ने ढोका खुलेको सन्दर्भमा हामी कसको लागि बहस गर्ने? नेपाली जनता जान्न चाहन्छ कि बजेट कस्तो छ, हामी यसमा बोल्न चाहन्छौँ सभामुखज्यू। त्यसैले यो अहिलेको बहस मैले बजेटको बहस ठानेकै छैन। यसरी लटरपटर गरेर मान्छेलाई सुमसाम पारेर अन्यल बनाएर धमिलो माछा धमिलो पानी बनाएर माछा मार्ने खेल नहोस्, एउटा सहज वातावरण निर्माण होस्। म सम्मानीय सभामुखको एउटा अभिभावकीय भूमिकाको अपेक्षा गर्छु। मेरो आग्रह छ कि आजको यो संसदलाई स्थगित गर्नुहोस् र एउटा वातावरण बनाउनु सभामुखज्यू।
मान्य सदस्य, यहाँको समय सकियो, अन्त्य गर्नुहोस्।
यो सभा यो छलफलको वातावरण होइन। यो यस्तो बवालमा जनतालाई के हामी सूचना दिन खोजिरहेछौँ? संसदको हाम्रो यो गरिमामय संसदको एक्टिभिटीले के सन्देश दिन खोजिराखेका छौँ भन्ने प्रश्न उठ्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
जेठ 13 गतेदेखि रास्वपाले मन्त्रालयका एकजना, गृह मन्त्रालयका एकजना सहसचिवका बारेमा अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने विषयलाई लिएर नैतिकताको आधारमा गृहमन्त्रीको राजीनामा र छानबिन समितिको माग गर्दै संसद अवरुद्धका साथै संसदमा होहल्ला गर्दै आएको छ। एउटा कर्मचारीमाथि अख्तियारले छानबिन प्रारम्भ गरेको भन्ने आधारमा नैतिकताको आधारमा राजीनामा माग्ने साथीहरूले पाँच पाँचवटा अदालतमा सहकारी ठगी, सम्पत्ति शुद्धिकरण एवं सङ्गठित अपराधका मुद्दा खेपिरहेका र सर्वोच्च अदालतले समेत थुनामा राखी पूर्वपक्ष गर्न आदेश दिएको व्यक्तिलाई आफ्नो पार्टीको सभापतिको पदमा विराजमान गराइराख्न कुन नैतिकताले दियो? सभामुख महोदय, अहिले पनि निर्वाचन आयोगको सूचीमा रास्वपाको सभापतिको पदमा रवि लामिछाने जो जेलमा हुनुहुन्छ, पाँच पाँचवटा मुद्दा उहाँमाथि छ र उहाँ नै अहिले पनि त्यसको निर्वाचन आयोगको अभिलेखमा सभापतिको पदमा हुनुहुन्छ र त्यो पार्टीले अहिले नैतिकताको पाठ कसैलाई सिकाउन मिल्छ कि मिल्दैन, मेरो यो प्रश्न छ। अब अरूसँग नैतिकता खोज्ने साथीहरूले आफैभित्रबाट नैतिकताको उदाहरण प्रस्तुत गर्न म सबभन्दा पहिला त आग्रह गर्दछु। त्यति मात्रै होइन, रास्वपाको संसदीय दलको नेता परिवर्तन भएको खबर समेत बाहिरिएको छैन र संसदीय दल संसदको सचिवालयमा अहिले पनि रास्वपाको संसदीय दलको नेता रवि लामिछाने नै हुनुहुन्छ, जो संसद सदस्यबाट पनि निलम्बित भइसक्नु भएको छ। त्यही व्यक्ति नै अहिले पनि आफ्नो संसदीय दलको नेता राखेर बस्ने पार्टीले अरूलाई नैतिकताको पाठ सिकाउन कति मिल्ने हो, कति जायज हो, म सम्पूर्ण नेपाली जनतामा सभामुख मार्फत आग्रह गर्न चाहन्छु।
मान्य सदस्य, यहाँको समय सकियो।
केही पनि छैन। संसदमा यसरी आन्दोलन भइरहँदा यसरी संसद चलाउनु के उचित हुन्छ? उचित हुँदैन भन्ने मलाई लाग्छ सम्माननीय सभामुखज्यू। त्यही भएर कुरा केही नराखी उहाँहरू पनि हामीहरू पनि जनताले जितेको जनप्रतिनिधि हो। भिजिट भिसा प्रकरणमा दोषीलाई कारवाही गर्ने भन्ने मागमा सबैले साथ दिनुहोस्। अरू कुरा केही नगरी यसरी संसद चलाउनु यो चाहिँ संसदीय अभ्यास होइन, यो दादागिरी हो। यो दादागिरीको बन्द गर्नुहोस्। धन्यवाद।
बुँदे सहमति र सरकारसँग प्रमुख प्रतिपक्षी दल लगायत दलहरूले गरेको सहमतिमा के आलोचना आएको छ, सकारात्मक रूपले आउने आलोचनालाई हामी स्वीकार गर्छौँ कि आगामी दिनमा हामीले सडकमा हुने, सदनमा हुने सङ्घर्षहरूमा आफ्नो कदमहरूलाई कसरी वस्तुगत बनाउने भन्ने शिक्षाको रूपमा लिन्छौँ। तर फेरि यो चाहिँ हामी यसमा राजनैतिक आस्थाका कारणले विभाजित समाज छ। स्वाभाविक रूपले चाहिँ अरू पार्टीका नेता कार्यकर्ताले हामीलाई आलोचना गर्नुहुन्छ, अलिअलि कमजोरी देखियो भने त्यही क्रममा अलि हान्ने, कमजोर पार्ने कोसिस हुन्छ नै। त्यसो हुँदा नियतवश गरिएका या योजनाबद्ध गरिएका आलोचना चाहिँ हामी त्यसलाई चाहिँ हामी आफ्नो कुरा राखेर डटेर सामना गर्छौँ हामी त्यस्ता कुरा। जहाँसम्म के भयो भन्ने कुरा मैले अहिले सदनमा पनि राखेँ बजेटमाथिको छलफल क्रममा। अहिले गर्ने कुरा यति नै थियो, किनभने गृहमन्त्रीको राजीनामा मागेका थियौँ, हामीभन्दा अगाडि कङ्ग्रेसले नै मागेको थियो, सत्तारूढ दलभित्रै मागिएको थियो, अरूहरूले मागेका थिए। र हामीले नैतिकता देखाउनुहोस्, तपाईँ आफ्नै सचिवालयमा मान्छेहरू मुछिए, प्रश्न उठ्यो, आफ्नै मातहतको सहसचिव आफैले पठाएको मान्छेमाथि प्रश्न उठ्यो। त्यसो हुँदा नैतिकताको आधारमा राजीनामा दिएर मार्ग प्रशस्त गर्नुहोस् भन्यो। नैतिकता भन्ने कुरा व्यक्तिमा भर पर्छ, कसैले उच्च देखाउँछ, कसैले मध्यम खालको, कसैले निम्न खालको नैतिकता देखाउने हो। यो चाहिँ राजनीतिक विषय हो। त्यसो हुँदा यसमा गृहमन्त्रीजी तयार हुनु भएन, त्यसमा हामी अधि राखेनौँ। किन भन्दा चाहिँ भोलि कुनै पनि बेला छानबिन गर्दै जाँदा उहाँतिर सोधिने बित्तिकै उहाँले अदिने कुरा हुँदैन, दिनै पर्ने हुन्छ। त्यतिखेर फेरि हामी माग्छौँ त्यस्तो अवस्था देखियो भने। तेस्रो कुरा जहाँसम्म हामीले राखेको कुरा हो, अध्यागमन भिजिट भिसा मार्फत भएको प्रकरण जो छ यसमा चाहिँ भिजिट भिसामा जानै नपाउने कुरा त होइन। नेपालीहरू घुम्न जान्छन् विभिन्न ठाउँमा, देश विदेश जान्छ, फर्केर आउँछ, यो नियमित प्रक्रिया हो। तर भिजिट भिसाको नाममा मानव तस्करी हुने काम भयो भनेर जसरी ठुलो स्क्यान्डलको रूपमा घटनाक्रम बाहिरियो, यो अहिले मात्र होइन कि विगतदेखि चल्दै आएको थियो भन्ने सकेपछि यसमा कहीँ न कहीँ संरचनामा त्रुटि छ, त्यसै गरी कानुनी रूपले त्रुटि छ र नीतिहरूमा कहीँ त्रुटि छ, त्यसैले त यो भइरहेछ। यो रोक्नको लागि छानबिन गरौँ, अध्ययन गरौँ भनेका थियौँ। त्यो कुरोमा सरकार तयार भयो र त्यसको लागि एक महिनाभित्र उपयुक्त संरचनाबाट हामी अध्ययन गर्छौँ, गराउँ भनिसकेपछि उपयुक्त संरचना के हुन्छ अहिले टुङ्गो गरौँ भन्दा हामी त्यसमा उपयुक्त संरचनामा जान्छौँ। उपयुक्त संरचना एउटा न्यायिक छानबिन हो, त्यो चाहिँ सरकारले नै बनाउने हो। विगतदेखि अहिलेसम्म अनुभव र कानुनले दिने भनेको न्यायिक आयोग बनाउँदा सरकारले नै बनाउने हो। अर्को चाहिँ हुने भनेको एउटा विज्ञहरूको चाहिँ कार्यमध्ये कुनै हुन सक्छ, त्यसमा चाहिँ आगामी दिनमा पनि त्यसमा अवश्य पनि परामर्श हुनेछ। एउटा चाहिँ दक्ष खालको निष्पक्ष छानबिन गर्ने समिति बनोस्। हामी त्यो सरकारलाई अब शङ्काको लाभ भनौँ दिएका छौँ कि एक महिनाभित्र अझ छिटो गर्नुहोस्, किन एक महिना लम्ब्याउने भनेका छौँ। त्यो हामी हेर्छौँ। यदि त्यसमा छलछाम गर्न खोजियो, समिति बनाइएन या समिति बनाउँदा पनि झाडा तार्ने खालको भयो भने त्यो हाम्रो विरोध रहन्छ, हाम्रो त्यसमा दबाब रहिरहेको छ। अर्कोतिर चाहिँ छानबिन गर्दा पनि ढाकछोप गर्ने ढङ्गले छानबिन गरियो, त्यहाँ पनि हाम्रो खबरदारी रहिरहेको छ। यो कुरा म आम जनसमुदायसँग अनुरोध गर्न चाहन्छु। नियतमा कुनै हाम्रो केही छैन कि अग्नि सापकोटासँग साथियो अर्को भन्ने त्यो कुनै पनि होइन, कोही प्रसङ्गै उठेको छैन। माओवादी डरायो कि हामी डराएका छैनौँ। यो सरकार बनेदेखि नै हामी बिचौलियाले बनायो, बिचौलियाले चलायो, बिचौलियाको स्वार्थमा भनेका छौँ। प्रधानमन्त्रीजीकै तहमा गठबन्धनका सरकारमा रहेका माथिल्लो तहकै साथीहरूकै तहबाट पनि हामीलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा धम्की दिने, फाइल खोलिन्छन्, सम्पत्ति शुद्धिकरण अख्तियार या अरू कुनै सिआइबी लगाइन्छ भन्ने प्रत्यक्ष अप्रत्यक्ष धम्कीहरू आइरहेको छ। हामी डराएका छैनौँ, हामी डराउँदैनौँ। हामी जनताका कुरा उठाइराख्छौँ, जायज कुरा उठाइराख्छौँ र त्यो कुरामा चाहिँ हाम्रो कुनै अग्नि सापकोटासँग साटेको या त्यतातिर दबाब हामीलाई महसुस भएको होइन। किन अग्निजीको मुद्दा भनेको द्वन्द्वकालीन मुद्दा हो, त्यस्ता कुरा मुद्दाहरूलाई टिआरसीले हेर्ने हो, सत्य निरूपण तथा मेलमिलाप आयोगले हेर्ने हो। ऐन स्पष्ट छ, त्यसैले यसमा हामी कुनै दबाब महसुस गरेका छैनौँ, कुनै लेनदेन गरेको पनि होइन। आम जनसमुदाय मित्रहरू, शुभचिन्तकहरूलाई के अनुरोध भन्दा माओवादी हो अहिले बजेटका कुरा, त्यसै गरी चाहिँ निजामती कर्मचारीको विधेयक आजै प्रस्तुत हुँदैछ, यसै गरी विद्यालय शिक्षक विधेयक चाहिँ प्रस्तुत हुने चरणमा छ, लगायतका थुप्रै महत्त्वपूर्ण आम जनतासँग सरोकार राख्ने विधेयकहरू अगाडि बढाउनको लागि पनि हामी जिम्मेवार भएकै हौँ। एजेन्डा कायम छ, एजेन्डा छानबिनको रूपमा अगाडि जान्छ र अहिले भइरहेका छानबिनमा पनि सत्य तथ्य स्थापित गर्ने ढङ्गले भन्दा पनि ढाकछोप गर्न खोज्यो भने त्यहाँ पनि फेरि हाम्रो सङ्घर्ष जारी रहन्छ। यो कुरा म स्पष्ट राख्छु।
तपाईँका उपाध्यक्ष, तपाईँका वरिष्ठ उपाध्यक्षलाई नै मन परेन छ, पूर्व परराष्ट्र मन्त्री पनि हुनुहुन्छ, त्यो सम्झौता उहाँलाई मन परेको छैन, हामी छोड्दैनौँ भनिराख्नु भएको छ। तपाईँले सम्झौता गरिसक्नुभयो, हस्ताक्षर गरिसक्नुभयो, उहाँलाई फेरि जानकारी पनि गराउनु भएन छ।
त्यसो होइन, जानकारी थियो, छलफल पनि भएकै हो, पदाधिकारी तहमा पनि छलफल छ र त्यसमा चाहिँ कुनै कन्फ्युजन छैन। उहाँ वरिष्ठ नै हुनुहुन्छ, उहाँको वरिष्ठ लेभलकै छलफल परामर्शै भएको छ।
नमस्कार साथीहरू, आज हामीले प्रतिनिधि सभामा यो 13 गतेदेखि भिजिट भिसा र मानव तस्करी जुन भइराखेको छ सङ्गठित अपराध र त्यसमा गृह मन्त्रालयको केही जिम्मेवार कर्मचारी र गृहमन्त्रीको पनि संलग्नताबारे हामीले आवाज उठाएर जुन बैठक अवरोध गर्ने र त्यसमा आवाज आफ्नो राख्ने र केही मागहरू हाम्रो छ, त्यो स्पष्ट छ। 5 बुँदे अस्ति पनि हामीले राखिसक्यौँ। प्रमुख प्रतिपक्ष दलले त्यसमा 2 बुँदे सम्झौता गर्नुभयो, त्यो उधारो सम्झौतामा हाम्रो सहमति भएन। त्यसमा पनि ठोस प्रक्रिया चालिने छ भन्ने जस्तो भाषा छ, तर त्यो ठोस भने के हो थाहा छैन। त्यसैले त्यसमा तोकिए बमोजिम भन्ने जस्तो उहाँहरूले त्यो उधार हो, सम्झौता गर्दै गर्दा हामी त्यसमा संलग्न भएनौँ। र आज हामीले सभामुखज्यूले, तपाईँहरूले पनि सुन्नुभयो होला, सम्मान्य सभामुखज्यूले बिहान केही पहल गर्नुभएको थियो, हामीहरूलाई बोलाएर हाम्रो नेताहरूसँग छलफल गर्नुभएको थियो, तर उहाँले धोका दिनुभयो हामीलाई। हाम्रो माग के थियो भने हामीलाई पहिला आफ्नो कुरा राख्न दिनुहोस् भन्ने थियो। ल हुन्छ, तपाईँहरूले भनेको जस्तै म तपाईँहरूलाई सुरुमा आफ्नो कुरा राख्न दिन्छु। अनि अब हामी आन्दोलनरत समूह भएकोले गर्दा गत वर्ष र विभिन्न क्षणमा तपाईँहरूले यो सदनमा देख्नुभएको होला, त्यस्तो अभ्यासहरू नै हुन्थ्यो जहाँ जो असन्तुष्ट वा आन्दोलनरत समूह छ उसले पहिला बोल्न पाउँथ्यो, आफ्नो कुरा राख्न पाउँथ्यो। तर हामीलाई आज सभामुखज्यूले सुरुमा हुन्छ भन्नुभयो, पछि त्यहाँ बैठक सञ्चालन भएपछि हामीले थाहा पायौँ उहाँले चाहिँ धोका दिनुभएको रहेछ हामीलाई भनेर। सम्मानित एउटा सदनको सम्माननीय सभामुखबाट हाम्रो त्यो अपेक्षा थिएन। र अर्को त्यहाँ कङ्ग्रेसको केही सांसदहरूलाई रवि लामिछानेज्यूको पासपोर्टको बारेमा, नागरिकताको बारेमा गत वर्ष नै जुन कारणले उहाँ अहिले उहाँहरूको जुन अभियोग र परिपञ्चले गर्दाखेरि थुनामा हुनुहुन्छ, हिरासतमा हुनुहुन्छ, त्यो कारण चाहिँ आज आकस्मिक समयमा बोल्न दियो नेपाली कङ्ग्रेसको सांसदहरूलाई, जबकि यो सदनमा बनाएको नियमावलीले नै सम्माननीय सभामुखज्यूले नै कतिचोटि सांसदहरूलाई पटक पटक सम्झाउनु भएको छ कि गत बैठक र आजको बैठकको बिचको विषय जुन हुन्छ वा आज भएको पुल भत्किएर कोही मान्छे बित्यो, दुर्घटना भयो, यस्तो यस्तो कुरा हुन्छ आकस्मिकमा। यो गत वर्षको मुद्दा जसले गर्दा 22वटा बैठक र 2 महिना उहाँहरूले रोक्नु भएको थियो, त्यही मुद्दा आज आएर नेपाली कङ्ग्रेसको सांसदहरूले बोल्न खोज्दाखेरि सभामुखज्यूले आकस्मिकमा जुन समय दिनुभयो उहाँले आफैले पालना गर्नुपर्ने नियम आफैले तोड्नुभयो। अनि हामीले ताली बजाएर उहाँलाई तपाईँले राम्रो गर्नुभयो भनेर पनि भन्यौँ। अब हेर्नुहोस्, यो व्यवस्थापिका र कार्यपालिकाको के हुन्छ भने व्यवस्थापकीय यहाँको जुन क्रियाकलाप हुन्छ त्यसले सरकारलाई, कार्यपालिकालाई सघाउने काम भइरहेको हुन्छ। तर यहाँ के देखियो भने त्यो सरकारको छायाको रूपमा सदन प्रभावित भइराखेको छ र यो संसदीय मर्यादाको एउटा लज्जाको क्षण जस्तो देखिएको छ। यसमा हामी दुखित छौँ। हामीले हाम्रो आवाज उठाउँदै गरिराखेको, हामी त्यहाँ फ्लोरमा जानुपर्ने अवस्था, त्यो एक किसिमको राजनीतिक प्रक्रिया हो, हाम्रो बाध्यता हो, सुशासनको लागि हामीले उठाइराखेको हाम्रो आवाज हो। हाम्रो 5 बुँदे स्पष्ट मागलाई सत्ता पक्षले जुन सुनेन त्यो प्रतिको दुख हो, रोष हो, रिस हो, त्यो कुरा हो। तर यो हामीले गर्दैछौँ भन्ने सम्माननीय सभामुखज्यूले सदनको गरिमा नियमावली अनुसार त मान्नुपर्छ नि, त्यो उहाँले किन गुमाउँदै हुनुहुन्छ र किन यसरी धोका दिँदै हुनुहुन्छ? बैठकमा बसेर एउटा कुरामा निश्चय गर्ने, पछि आएर होइन यो हुँदैन भनेर अर्कै कुरा त्यहाँ एक्ट गर्ने जस्तो, यो चाहिँ हामी दुखी छौँ। आज सभामुखज्यूले एउटा यो सदनको अभिभावकत्व निर्वाह गर्दै जुन भूमिका निर्वाह गर्नुपर्ने, जुन वचन दिएर एक्ट गर्नुपर्ने र गत अरू अरू बेलामा आन्दोलनरत पक्षहरूसँग जस्तो व्यवहार गर्नुहुन्थ्यो ठुलो पार्टीहरू, हामीलाई चाहिँ उहाँले पनि पेलेरै लाने, झुटो बोलेरै ठगेरै लाने भन्ने जस्तो व्यवहार देखियो। जसले अदालतको निर्णय मानेको छैन होइन, उसलाई प्रधानमन्त्री बनाएर राखिरहेछ, गिरिबन्धुको त्यत्रो कुरा छ, यो सबै कुराहरू होइन। वाइट बडी कसले गर्यो? रासोपाले गरे हो। भुटानी शरणार्थीमा को आबद्ध? रासोपा हो होइन। यो सबै हेर्नुहोस् न, सुडान घोटालादेखि लिएर यहाँसम्म यति घोटालै घोटाला, दागै दाग लागेको सबै, अनि आएर हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ।
जस्तो आज जुन
यदि उहाँहरू नैतिकवान भइदिएको भए, यदि योगेश भट्टराई र उहाँको नेताहरू, यदि श्याम घिमिरे र उहाँको नेताहरू नैतिकवान भइदिएको भए म जस्तो मान्छे आफ्नो व्यवसाय छोडेर राजनीतिमा आउनै पर्दैन थियो। स्वर्णिम वाग्ले, सुमना श्रेष्ठ, शिशिर खनाल, तोसीमा कार्की, सोभिता गौतम, हरि ढकाल, मनिष झाहरू जस्तो राजनीतिमा आउनै पर्दैन थियो।
भनेको
उहाँहरूको नैतिकताप्रति हामी देवत्वकरण गरेर सम्मान गरेर बस्थ्यौँ।
तपाईँले यति भन्दै गर्दा तपाईँहरूको पार्टी कार्यालय चाहिँ फर्जी पीडित उत्पादन गर्ने चाहिँ अखडा भएको छ, पक्कै जाओ भन्नुभएको छ गृहमन्त्रीज्यूले। साँच्चै त्यही अनुसारका गतिविधि हो राष्ट्रपातिर?
गृहमन्त्रीज्यूले सदनमा आएर त्यो रोदन गर्न सुहाउँदैन होइन। उहाँ त के भन्नुहुन्छ कि मेरो निकायहरूले निष्पक्ष छानबिन गर्छ, सबै छानबिन गर्छ भनेर बोल्नु भयो होइन। त्यो हो भने त छानबिन गर्नुहोस् न होइन, छानबिन गर्नुहोस्, निष्पक्ष रूपमा छानबिन गरेर समाचार बाहिर ल्याइदिनुहोस्। यहाँ आएर फलाना यस्तो हुन्छ उस्तो हुन्छ ढिस्काना भनेर त्यो गृहमन्त्री जस्तो सङ्घीय सरकारको गृहमन्त्रीले आएर यहाँ रोदन गर्न सुहाउँछ? त्यो अनुसन्धान गर्नुहोस्, हो भने कारवाही गर्नुहोस्, सक्यो त कुरा होइन।
एउटा अन्तिम प्रश्न मान्नेछु, जस्तो आज तपाईँहरूको सांसद तपाईँहरू अहिले भित्र पोलिटिक्स कसरी प्रयोग गरिराख्नु भएको छ, सभामुख सत्ता पक्षले पेलेर अगाडि बढेको छ, अब कसरी बढ्नुहुन्छ अगाडि तपाईँ?
हामी यतिकै हो, हाम्रो आवाज हो यो, हाम्रो माग हो यो, हाम्रो 5 बुँदे हामीले स्पष्ट रूपमा दिएको छौँ। यो कुनै दल, कुनै नेता कतैप्रति पीडित के भन्छ लक्षित छैन। त्यसैले गर्दा हाम्रो त्यो माग हो, त्यसको सुनवाई नभएसम्म हामी यसरी नै अगाडि बढिरहन्छौँ। धन्यवाद। आएको नियम विपरीत नेपाली कङ्ग्रेसको सांसदहरूलाई आकस्मिक समयमा एक वर्ष पुरानो मुद्दा, जुन मुद्दाको कारणले नै उहाँहरूले सदन अवरुद्ध गर्नुभएको थियो, त्यो मुद्दामा बोल्न दिइयो। त्यो नियमावली अनुसार हुँदैन यहाँ।
भनेपछि नियमावली अनुसार आज संसद चलेन भन्न खोज्नु भयो भने
त्यसैले गर्दा दुईटा त्यहाँ देख्दै गर्दाखेरि होइन, जस्तै आन्दोलनरत पक्षले किन आन्दोलन गर्दैछ, के कुरा छ तपाईँहरूको, त्यसमा बोल्नुहोस् भनेर बोल्न दिइने।
अभ्यास उहाँले नै गरिरहनु भएको थियो गत वर्षमा, वा अरू अरू जलहरी काण्ड भन्नुहोस् वा सहकारीको समिति बनाउने कुरा भन्नुहोस् वा अरू धेरैवटामा चाहिँ त्यो हुन्थ्यो। तर आज उहाँले त्यो किन गर्नु भएन? नयाँ दल हो, यिनीहरूलाई हेपौँ ठेलेर लगाउँ भन्ने हो कि? त्यो एउटा कुरा। अर्को कुरा, आकस्मिक समयमा बोल्ने विषय, गत बैठक जस्तै हिजो बैठक थियो, आज बैठक छ भनेपछि यो बिचको शुक्रबारदेखि आज आइतबारसम्मको, शुक्रबार साँझदेखि आइतबार बिहानसम्मको बिचको समयमा भएको घटनालाई बोल्नको लागि आकस्मिक समय भनिन्छ। विगतको बैठक आजको बैठक सुरु भएको, तर नेपाली कङ्ग्रेसको सांसदहरूले एक वर्ष पुरानो, 1.5 वर्ष पुरानो मुद्दाहरू लिएर आएर बोल्नुभयो र एकदमै अस्वाभाविक रूपमा सभामुखज्यूले उहाँहरूलाई त्यो मुद्दामा बोल्न दिनुभयो।
जस्तो तपाईँमाथि, तपाईँहरूको पार्टीमाथि संसदभित्र पनि नैतिकताको प्रश्न उठ्यो होइन, सभापति कारागार चलान भइरहँदाखेरि संसद दलको नेतालाई असीम चयन गरेर भनेर नैतिकताको प्रश्न काङ्ग्रेसले उठायो। अहिले बाहिर योगेश भट्टराई मान्यले पनि भन्नुभएको छ रासोपाको विरोध, रासोपाको संसदहरूको विरोध गन्तव्य र उद्देश्य विहीन छ, किनकि उहाँको संसद दलको नेता छैन भनेर उहाँले भर्खरै जानुभयो।
नेता बिना चाहिँ बादलमा मडारियो भन्ने आरोप छ।
यहाँको भनाइ के छ?
यसमा यस्तो छ, हेर्नुहोस्, प्रक्रिया, नीति, नियम, कानुन छ नि होइन, उहाँहरूलाई चित्त बुझेको छैन भने निर्वाचन कार्यालयको अफिस देख्नु भएको छैन उहाँहरूले? गएर एउटा निवेदन बुझाइदिए भइहाल्यो नि कि यो नियम सम्मत भएन, यसलाई सुधार्नुपर्छ भनेर। किन यहाँ आएर चिच्याएर बस्नुहुन्छ होइन? नियम सम्मत भएन भने निर्वाचन आयोगको कार्यालय थाहा छैन उहाँहरूलाई? गएर एउटा निवेदन बुझाइदिनुहोस् कि यो पार्टीको चाहिँ संसदीय दलको नेता बगैर यति दिन आइराखेको छ, हुनुपर्छ, त्यसैले गर्दा त्यसको प्रक्रियाको लागि कानुनी रूपमा अगाडि बढाइदिनुहोस् भनेर त्यस्तो कानुनी प्रक्रियामा गए भइहाल्यो नि होइन? यहाँ आएर उखान टुक्का बोलेर हुन्छ? त्यसैले गर्दा त्यो म भन्न चाहन्छु एउटा। अर्को कुरा, आज नेपाली कङ्ग्रेसको सांसदले बोल्नुभयो भित्रै, यहाँ आएर एमालेको सांसदहरूले बोल्नुभयो रे भनेर तपाईँले भन्नुभयो। उहाँहरूलाई मेरो प्रश्न, नैतिकताको कुरा गर्नुहुन्छ भने गिरिबन्धुमा आबद्ध व्यक्तिको नेतृत्वमा सरकार चलाइराख्दा होइन, र उहाँको सबै तपाईँले आदेशहरू पालना गरिराख्दा नैतिकताको सोच आउँदैन होइन? भुटानी शरणार्थीको अभियोग जसलाई लाग्यो उसैलाई परराष्ट्र मन्त्री बनाइदिँदा नैतिकताको सोच आएन? अहिले तपाईँ सङ्गठित अपराधमा आबद्ध जसको प्रमाण यथेष्ट सार्वजनिक भइसक्यो उसैलाई गृह मन्त्रालयको जिम्मा दिइराख्दाखेरि नैतिकताको प्रश्न आउँदैन? यहीँ आएर स्वर्णिम वाग्लेले अमेरिकाको एउटा अदालतले बोइङ किन्दै गर्दाखेरि यति वाइट बडी किन्दै गर्दाखेरि यति भ्रष्टाचार भएको प्रमाणित गरेर त्यो एजेन्टलाई सजाय समेत दिइसक्यो, तर यहाँ कसले पैसा लियो भनेर खोजबिन नगरेर पनि लाज पचाएर राजनीति गरिराख्दा त्यो नैतिकताको प्रश्न आएन? भनेपछि उहाँहरूलाई त हामी नैतिकताको प्रश्न र ल हामीलाई नैतिकताको प्रश्न सोध्नुहुन्छ भने साँच्चीकै त्यो नैतिकता र कानुनी रूपमा गलत हो भने निर्वाचन आयोगमा जानुहोस्, निवेदन दिनुहोस्, निर्वाचन आयोगले हामीलाई जे आदेश दिन्छ त्यो पालना गर्छौँ, सक्यो त। तर अदालतले दिएको आदेश उहाँको नेताहरूले पालना गर्नु भएको छ विगतमा? हाम्रो नेताले त गर्नु भएको छ, उहाँको नेताहरूले त 2 दिन थुन्दै गर्दा अस्पताल गइहाल्नुहुन्छ होइन, बिरामी भयो भनेर देख्यौँ नि त हामीले। हाम्रो नेता त हेर्नुहोस् कानुनको नियम पालना गरेर भित्रै हिरासतमा हुनुहुन्छ, जे अदालतले निर्णय दियो त्यही मानेर हुनुहुन्छ। विभिन्न रोगको बहानामा पुरानो दलको नेताहरू जस्तो अस्पताल गएर लुक्न जानु भएको छैन, उहाँ जे कानुनको नियमअनुसार हो त्यही पाल्छु, त्यही पालना गर्छु भनेर बस्नु भएको छ। नैतिकताको प्रश्न उहाँहरूलाई सोध्नुहोस्, हामीलाई।
काङ्ग्रेस एमाले नैतिकताको प्रश्न सोध्न।
तपाईँहरूले संसदको अवरोध त हटाउनु भयो, संसद खुल्यो, तर जनताले नि सुन्न पाएनन्, माननीयहरूले नि आवाज सुन्न पाएनन्। यो पछाडिको जुन ब्याकग्राउन्ड म्युजिक जस्तो छ नाराबाजीहरू, त्यो पनि हटेको भए कति सुन्दर हुन्थ्यो। उहाँहरू पनि सहमतिमा आउन आउन खोज्नु भएको थियो, किन तपाईँहरूले अलि होच्याउनु भयो सङ्ख्या सानो देखेर?
त्यस्तो होइन, यो संसदीय व्यवस्थामा विधेयकहरू पास गर्न र कतिपय अन्य प्रस्तावहरू पास गर्न सङ्ख्या चाहिन्छ, सधैँ सङ्ख्या चाहिँदैन। एकजना सांसद भएको पार्टीलाई पनि त्यत्तिकै सम्मान हुन्छ, स्वतन्त्रलाई पनि त्यत्तिकै सम्मान हुन्छ। अब यो अध्यागमन र भिजिट भिसाको सम्बन्धमा देखिएका समस्या लिएर विगत लामो समयदेखि संसद अवरुद्ध हुँदै आएको र त्यसको नेतृत्व नेकपा माओवादीले गरेको अवस्थामा हामीले नेकपा माओवादी केन्द्रसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँग, एकीकृत समाजवादी पार्टीसँग सबैसँग हामीले कुराकानी गऱ्यौँ। गर्दाखेरि अन्तिममा रास्वपा बाहेक अन्य दलहरू सहमतिमा आउनुभयो र हामी दुई बुँदे सहमति पनि गऱ्यौँ। त्यही अनुरूप संसदको काम कारबाही अगाडि बढिरहेको छ।
तर रास्वपाका साथीहरूले फेरि पनि थप अवरोधहरू गर्दै आउनुभएको छ। अब मलाई के लाग्छ भने यो भिजिट भिसाको अध्यागमनको छानबिन सरकारले पनि गर्ने, यसको लागि दीर्घकालीन ढङ्गले कानुनी र संरचनागत सुधार पनि गर्ने भन्ने प्रतिबद्धता जनाइसकेको छ एकातिर भने, अर्कोतिर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान र छानबिनको प्रक्रिया थाली पनि सकेको छ। अब यो छिटै एउटा टुङ्गोमा पनि पुग्छ र अध्यागमन र भिजिट भिसामा आगामी दिनमा कुनै पनि नेपाली नठगिउन् भन्ने कुरामा हामी सबैको साझा मत छ। अब त्यही कुरा हामीले रास्वपाको साथीहरूलाई पनि भनेको हो। उहाँहरूले छानबिनको सुनिश्चितता खोज्नु भएको थियो। नेपाली कङ्ग्रेस र हामीसहित बसेर छानबिनको सुनिश्चितता हुन्छ भन्ने कुरा उहाँहरूलाई ग्यारेन्टी पनि गरेको हो। उहाँहरूले समय तोक्नु भन्नुभएको थियो, समय पनि तोक्ने कुरामा हामी सहमतै थियौँ। एक महिनाभित्र काम थाल्ने भनेर उहाँहरूले प्रस्ताव ल्याउनु भएको थियो, त्यसमा हामी सहमत थियौँ। तर अचानक उहाँहरू फेरि पछाडि हट्नुभयो, किन हट्नुभयो त्यो थाहा छैन। अब यसो हेर्दा रास्वपा एउटा उदयमान पार्टीको रूपमा यहाँ आएको छ, हामीले उहाँहरूलाई सम्मान गरेका छौँ। युवा साथीहरू हुनुहुन्छ, पढे लेखेको साथीहरू हुनुहुन्छ। तर मलाई के लाग्यो भने अस्तिको घटना र आजको पनि घटनाले संसदभित्र रास्वपा नेतृत्वविहीन अवस्थामा छ। रास्वपा चाहिँ नेतृत्वविहीन छ। जब पार्टी नेतृत्वविहीन हुन्छ त्यो अन्यलमा पर्छ। र रास्वपा अहिले एकदमै बादलभित्र उडिरहेको काग जस्तो, यो उद्देश्यविहीन र गन्तव्यविहीन अवस्थामा यो अवरोधमा उहाँहरू सामेल हुनुहुन्छ। त्यसको एउटै कारण के हो भने नेतृत्व भएन। नेतृत्व नभएपछि पार्टी यस्तै हुन्छ, छरपष्ट हुन्छ। एउटाको मत अर्कोले मान्दैन, अर्कोको मत अर्कोले मान्दैन, आफ्नै पार्टीभित्र सहमति बन्दैन। अनि चाहिँ त्यसको प्रतिक्रिया कहाँ आएर गर्ने त भन्दा संसदमा। संसदमा आउनुहोस्, छलफल गर्नुहोस्। उहाँहरूलाई हरेक दिन शून्य समय, विशेष समयमा टाइम त उहाँहरूलाई उपलब्ध हुन्छ। त्यो समयमा पनि त उहाँहरूले आफ्नो कुरा भन्न सक्नुहुन्छ, विशेष समय लिएर भन्न सक्नुहुन्छ। यदि अख्तियारले गरेको छानबिनमा उहाँहरूलाई चित्त बुझेन भने त्यसपछि फेरि भन्न सक्नुहुन्छ। हामी पनि भन्छौँ होइन, त्यो उहाँहरूको मात्रै एजेन्डा त होइन नि हो। त्यस कारणले उहाँहरूले उपयुक्त र परिपक्व संसदीय अभ्यास देखाउनु भएन। मलाई आशा छ कि रास्वपाभित्र यसको पुनर्विचार हुन्छ, हुनुपर्छ।
सदन आज सरकारले सदन अगाडि बढ्यो, केही प्रतिपक्षहरू उभिए, तपाईँको अभिव्यक्तिलाई पनि चाहिँ आपत्ति जनाए। विषय के हो सदनको?
अब हेर्नु, सदन अहिले यस्तो क्रिटिकल सिचुएसन छ जसले बजेटको छलफल हुनुपर्ने, जनताको एकदम इस्युसँग, जनजीवनसँग सम्बन्धित इस्यु हो होइन। त्यसमा छलफल नगरेर अहिले अननेसेसरी अनावश्यक रूपमा जुन चाहिँ कस्तो कि निराधार कुरामा लागेर अब गृहमन्त्रीलाई जोडेर होइन, अब यो जथाभावी उहाँले चाहिँ कस्तो भनेदेखि रवि लामिछानेको केसलाई लिएर उहाँहरूले प्रतिशोध जस्तो, राजनीतिक प्रतिशोध जस्तो उहाँहरूले चाहिँ व्यवहार देखाइरहनु भएको छ। जबकि गृहमन्त्री र रवि लामिछानेको केसै फरक छ। उहाँलाई किटानी जारी परेको छ, पाँच पाँचवटा जिल्लामा हजुरको के अरे यो सहकारी ठगी अनि त्यसपछि सङ्गठनिक अपराध, सम्पत्ति सुदृढीकरण यिनीहरूको मुद्दा उहाँको विचाराधीन छ होइन। सहकारीको पनि विचाराधीन छ पाँचवटा जिल्लामा। विशेष अदालतले गरेको के अरे निर्णयलाई के अरे सदर गरेको छ सर्वोच्चले र उनलाई पूर्व पक्षमा थुनामा राखेर अनुसन्धान भइरहेको छ। त्यो केसै फरक छ। अब यो के अरे अध्यागमन र होइन यो टुरिस्ट भिसाको केसले गर्दाखेरि यो आजदेखि मात्रै भएको हो त टुरिस्ट भिसादेखि हामी पनि बाहिर जाँदा टुरिस्ट भिसामा जान्छौँ, हामीलाई त पर्मानेन्ट भिसा त दिँदैन। भनेपछि टुरिस्ट भिसालाई लिएर होइन अब त्यसमा पनि कर्मचारीको कुरा आउँछ, कर्मचारीसँग जोडिएको विषयवस्तु हो र कर्मचारीको त्यो सङ्गठन रूपमा चाहिँ अब तह र तख्ता छ उसको निगरानी गर्ने होइन, त्यसलाई गृहमन्त्रीसँग डाइरेक्ट लिङ्क गर्नै मिल्दैन होइन। त्यसको विभाग होला, मन्त्रालय होला होइन, सचिवहरूले हेर्ने हो, विभागले हेर्ने हो। र एउटा के छ भनेदेखि यदि कर्मचारीले गल्ती गर्छ भने उसलाई 12 घन्टे 24 घन्टे सरुवा गर्ने प्रवृत्ति पनि मैले देख्छु। पहिला पनि म पनि एउटा ब्युरोक्रेट लाइनबाट जागिर खाएर आएको मान्छे हो। त्यसले गर्दाखेरि त्यहाँनिर 12 घन्टे 24 घन्टे सरुवा गर्छ, किनकि उसले त्यहाँनिर बदमासी गर्न नपाओस्, डकुमेन्ट लुकाउन नपाओस् अथवा के गर्न नपाओस्। अब सरुवा गर्यो फलानु, अब शङ्का लाग्यो होला उसलाई अनुसन्धान गर्नुपर्छ भन्ने हिसाबले पनि त सरुवा गरे होला मन्त्रालयले। त्यो पनि मन्त्रीको सिग्नेचर हुँदैन सरुवामा। हेर्नुहोस्, मन्त्रीले सरुवा गर्दैन, गलत अफवाह हो, त्यो सिस्टमले हुने सरुवा हो होइन। त्यसको आफ्नो निकाय छ, मन्त्रालय छ, मन्त्रालयमा सचिव बस्छ, सहसचिव बस्छ, कसको के अरे कार्य क्षेत्रभित्र पर्छ उसले गर्ने कुरा हो, या मन्त्रीले पनि गर्ने होइन यो कुरा होइन।
कार्यक्षेत्रभित्र पर्छ उसले हो।
तर यहाँ मन्त्रीलाई अननेसेसरी गृहमन्त्रीलाई ल्याएर जोड्या छ होइन, अनावश्यक रूपमा चाहिँ अब सदनलाई अवरोध गरेको छ, आफ्नो क्यारेक्टर हेरेको छैन होइन, आफ्नो चरित्र हेरेको छैन, आफूलाई पनि हेर्नुपर्छ। हेर्नुहोस्
भनेपछि रास्वपाले आफू कुन अवस्थामा छ त्यसलाई हेरेर मात्र अगाडि बढ्नुपर्छ होइन त?
हो, अब रवि लामिछानेको त्यत्रो तपाईँहरूले सारा यो मात्रै काण्ड होइन नि, उसको हिस्ट्री हेरौँ। रवि लामिछानेको हिस्ट्री र रमेश लेखकको हिस्ट्रीसँग तुलना गर्न छ, तुलना गर्न मिल्छ कतै कहीँ सम्भव छ होइन? त्यसले गर्दाखेरि रवि लामिछानेको यहाँ योभन्दा पहिला नागरिकताकोमा आएको छ, पासपोर्टको विवाद आएको छ, जसले गर्दा उहाँले पदै त्याग्नुपर्ने अवस्था थियो होइन।
फेरि उपनिर्वाचनमा जाने अवस्था आयो होइन?
भनेपछि अब उहाँलाई किटानी जनता त्यत्रो उत्रिएका थिए सडकमा उसको विरोधमा सरकारी ठगीमा। तर रवि लामिछानेको के अरे गृहमन्त्रीको, अहिलेको गृहमन्त्री रमेश लेखकको केसमा त त्यो होइन। भनेपछि अननेसेसरी एउटा कर्मचारीसँग जोडिएको कुरालाई ल्याएर गृहमन्त्रीसँग जोडेर सदन अवरोध गर्ने यो राजनीतिक प्रतिशोध नभएर के भन्ने यसलाई त? त्यसले गर्दाखेरि आफूलाई पनि न्यायालय हेर्नुपर्छ म के हुँ भनेर, आफू चाहिँ गलत भएको चाहिँ थाहा नहुने, आफूले जे पनि बोल्न मिल्ने, जे पनि भन्ने, कस्तो सांसद कस्तो मन्त्री भनेर जे पनि कस्तो छाडा ताडाले बोलेको हो नि त। अनि उहाँहरूले त्यसको प्रतिकार गरेकै हो। मैले आज चाहिँ जानी जानी नै सबक सिकाउनलाई पनि मैले त्यो शब्द प्रयोग गरेको हो।
जस्तो
हजुर, जस्तो नेपाली काङ्ग्रेस जस्तो पार्टीको मान्छेलाई जे पाए त्यही भने हामी त गनाएको मान्छे होइन नि हो, केही न योगदान त हाम्रो दर्शन, दस्तावेज, इतिहास हेरे हुन्छ कि कति पूजनीय छ। आज त्यसलाई त्यो प्रिन्सिपललाई सबैले फलो गरेको छ। आज उहाँले पनि त्यो डेमोक्रेसी हामीले ल्याइदिएको डेमोक्रेसीमा इन्जोय गरिरहनु भएको छ। अनि गलत गलत कुरालाई ल्याएर गलत गलत प्रचार गरेर स्टन्ट गर्ने, उहाँले त स्टन्ट गरेर हामी जनताको दिल जित्छौँ भनेर हामीले के अरे इन्फर्मल गफमा भन्नुहुन्छ उहाँहरू। भनेपछि यो स्टन्टलाई कसरी लिने त? त्यसले गर्दाखेरि यो गलत कुराहरूलाई चाहिँ हामीले चाहिँ निरुत्साहित गर्नुपर्छ। सत्य कुरा हो, सत्य तथ्यमा हामी जानुपर्छ। र गृहमन्त्रीले यो पनि भन्नुभएको छ कि म यो छानबिन गर्नलाई पूर्ण सहयोग गर्छु। भनेपछि एउटा गृहमन्त्रीलाई निराधार लान्छना लगाउनु भनेको कतिको न्यायोचित हो?
भनेपछि यदि अख्तियारले उहाँको संलग्नता पुष्टि गर्यो भने काङ्ग्रेस आफैले राजीनामा माग्छ गृहमन्त्रीको।
यस, यदि पुष्टि गर्न सक्नु पर्यो।
जस्तो यो गजलको अहिले चाहिँ बहुत चर्चा छ, पहिला चाहिँ अहिलेका बहालवाला गृहमन्त्री अहिले फेरि काउन्टर आयो, कतिको बुझ्नुहुन्छ यो गजल चाहिँ?
अब हेर्नुहोस्, म गजल चाहिँ अब के भन्ने कुरा, अब गजल भनेको के अरे अब दुईजनाले बोल्नु भएको छ है, म त्यतातिर जान चाहन्न, म गजलतिर पनि जान चाहन्न होइन। गजल कुन सेन्समा, फिल्ममा कुन सेन्समा गजल गाइएको छ र यहाँ सदनमा कुन सेन्समा ल्याइएको छ भन्ने कुरा हो व्याख्या गर्ने होइन। त्यो चाहिँ अहिले फुर्सद पनि छैन त्यो व्याख्या गर्नलाई, म त्यतातिर जान्न होइन। अब उहाँहरूको आफ्नो आफ्नो चरित्र हो, आफ्नो आफ्नो हिसाबले आफ्नो कोही गजल मार्फत प्रस्तुति हुन्छ, कसैले सत्य तथ्यबाट प्रस्तुत गर्छ, त्यो आफ्नो कुरा।
तर अन्तिममा मान्यज्यू, जुन हिसाबले सदनको गरिमा हुन्थ्यो त्यो कायम रहेन, अलिकति कङ्ग्रेसले पनि लचिलो भएर अथवा चाहिँ मिलाएर लिएर गएको भए एउटा प्रतिपक्ष भन्ने आवाज पनि छ।
मलाई त्यसको होइन, प्रतिपक्षलाई मिलाउन नखोजेको होइन, यत्रो दिनदेखि वार्ता गर्दै आएको छ, यत्रो दिनदेखि सदन अवरोध गर्दै वार्तामा लाने भनेर आज पनि इभेन्ट फर्स्ट राउन्ड मात्रै चल्ने भयो बजेट डिस्कसन होइन, जबकि 5 घन्टा चलाउने भन्ने निर्णय भएको थियो। तर उहाँहरूलाई नै मध्यनजर गरेर प्रतिपक्षको पनि आवाज, हामी त अझ डेमोक्रेटिक पार्टी, हामी त अझ बढी प्रतिपक्षलाई प्राथमिकता दिन्छौँ। तर उहाँहरूको जुन रवैया निराधार कुरामा चाहिँ अब उहाँहरू लाग्नु भएको छ, हेर्नुहोस्, जसको कुनै तुकै छैन, कुनै के अरे मिनिङलेस कुरा हो, त्यो चाहिँ अर्थहीन छ, कसैले पनि पुष्टि, तपाईँले सुनि नै रहनु भएको छ, मैले पनि विभिन्न मिडियाबाट अधिवक्ताहरूको के अरे अधिवक्ताहरूले बोल्नु भएको, विज्ञहरूले बोल्नु भएको, रमेश लेखकलाई कहीँ इन्भल्भमेन्ट भएको देख्नु भएको छ? एउटा रास्वपाले मात्रै इन्भल्भमेन्ट भएको छ, जोडेको छ भने बाबा पुष्टि गर न, प्रमाण लिएर आऊ न, प्रमाण छ भन्नुहुन्छ, प्रमाण ल्याउनु। उहाँहरूले त यतिसम्म गर्न थाल्नुभयो कि फेक मान्छे पनि तयारी गरिरहनु भएको छ होइन। अब कोही मान्छे विदेशमा गएर ठगिएको छ भनेपछि त्यसको जिम्मेवारी गृहमन्त्री हुँदैन नि, सम्बन्धित निकाय कुन प्रोसेसबाट गएको छ, कसरी गएको छ, त्यसको छानबिन गरौँ न त। त्यसमा त छानबिनमा सहयोग गर्छु भनेकै छ नि त नेपाली कङ्ग्रेसले त, एग्री भएको छ। नभए प्रमुख प्रतिपक्ष माओवादी यदि के अरे त्यस्तोमा कुरा नभएको भए सहमतिमा आउनुहुन्थ्यो होला त उहाँहरू। उहाँहरू पनि त एउटा जनआन्दोलन गरेर आएको पार्टी हो, राजनीति बुझेर आउनु भएको पार्टी हो, होइन र? तर उहाँहरूले त्यो कुरालाई किन स्वीकार्नु भयो त? तर रास्वपाले स्वीकारेको अवस्था देखिँदैन, किनकि उहाँहरूलाई स्टन्ट गर्नु छ, प्रतिशोध लिनु छ गृहमन्त्रीसँग। रमेश लेखकले उहाँलाई लगेर राख्या होइन नि रास्वपाको सभापतिलाई। ल तपाईँ आफै भन्नु, उहाँ त्यत्रो काण्डै काण्डमा मुसेको व्यक्ति रास्वपाको पार्टी सभापति हुनुहुन्छ, अहिले पनि संसदीय दलको नेता हुनुहुन्छ, काङ्ग्रेसमा छ त्यस्तो?
अन्य दलमा छ त्यस्तो? छैन नि। अनि उहाँले अरूलाई चाहिँ स्टन्ट गरेर पाठ पढाउने, उहाँ जस्तो विज्ञ यो पार्टीमा अरू तिनवटा पार्टीमा छैन, अरू पार्टीहरूमा छैन। उहाँले त के भन्नुहुन्छ, हामी 20 जनाले सदन चलाएको छ अरे, सबै मूर्खै छ अरे यो सदनमा। तपाईँहरूले सुन्नु भएको छ, मैले त मिडियाबाटै सुनेको कुरा हो। त मैले त भन्छु टेबल टक गरौँ न त, मेरो सिनियर नेता पछि आउनुहुन्छ, मै काफी छु उहाँहरूलाई। प्रत्येक विषयमा जुन विषयमा मसँग बहस गर्न खोज्नुहुन्छ म तयार छु। मेरो सिनियर नेतासँग त अथाह नलेज छ, अझ उहाँहरूसँग त उहाँ छेउ पनि पर्नुहुन्न। त्यही भएर जथाभावी बोल्नु हुँदैन के, स्टन्ट गऱ्यो भन्दै पढे लेखेको मान्छे पढे लेखेको संस्कार हुन्छ कि, इस्युमा डिबेट गर्छ कि, अन्नेसेसरी गलत गलत स्टन्ट गर्ने होइन। सांसद भइसकेपछि लाउन जान्न सक्नुपर्छ, खान जान्न सक्नुपर्छ, बस्न जान्न सक्नुपर्छ, बोल्न जान्न सक्नुपर्छ। तर केही पनि देखिँदैन उहाँ त। यहाँले सदनमा देख्नु भएको छ, उहाँहरूको सारा दुनियाँले देखिरहेको छ उहाँहरूको ड्रेसअप गेटअप सारा कुरादेखि लिएर।
भनेपछि यो लाखौँ नेपाली बेचिनु अन्नेसेसरी मान्नुभयो तपाईँले।
होइन, लाखौँ नेपाली बेच्नु गलत हो, त्यसको छानबिन हुनुपर्छ। यो आजको मात्रै भएको कुरा होइन, यो धेरै वर्षदेखि हुँदै आएको थियो। तर यो धेरै वर्ष हुँदाखेरि एउटा मलाई दुःखको कुरा के लागिरहेछ भन्दा अख्तियारले बार बार घचघच्याएको चिठी काटेको रहेछ, त्यो कुरा मैले थाहा पाएँ। त्यसको अनुसन्धान चाहिँ हुनुपर्थ्यो भन्ने चाहिँ मेरो मान्यता हो, त्यसको छानबिन चाहिँ हुनुपर्छ, मेरो भनाइ त्यति हो। यो ठगेको भनेको आज ऊ ठग्यो भोलि म पनि ठगिन सक्छु नि, मेरै सन्तान ठगिन सक्छ नि। त्यसले गर्दा कोही पनि ठगिनु हुँदैन कि। त्यसले गर्दाखेरि एउटा नेपालीको मन दुख्नु रुनु भनेको त हामीहरू पनि दुख्नु हो नि, हामी पनि पीडित छौँ नि त्यो केसले त। हामीलाई पनि अन्तर्राष्ट्रिय छविमा हाम्रो कति नराम्रो असर पर्न जान्छ। त्यसले गर्दाखेरि ती कुराहरूलाई त हामीले बचाउनुपर्छ। त्यसले गर्दा अनुसन्धान चाहिँ हुनुपर्छ र जसले गलत गरेको छ त्यसले चाहिँ सजाय पाउनुपर्छ, मेरो मान्यता।
Thank you मान्य।
हस्।
आजको संसद बैठकलाई समेटिएर हामीले आजका विशेष हाइलाइटहरू सहितको एउटा भिडियो सामग्री बनाएका छौँ, जहाँ प्रभु शाहले पनि यो गतिरोधका बावजुद पनि आफूलाई दिएको समयमा नबोल्ने, किनकि नसुनिने अभिमत राखेका छन्। संसदमा औपचारिक रूपमा अर्थमन्त्री र अरूले बजेटमाथिको छलफल सुरु गर्दै गर्दा त्यति प्रभावकारी सदन आज देख्न सकिएन, किनभने सदनभित्रै पनि नाराबाजी चर्को थियो। त्यसकारणले गर्दा सांसदहरूले नि के बोल्दैछन् के भन्दैछन् भन्ने कुरा प्रष्टसँग सुन्न सकेको अवस्था थियो। यसैका बावजुद पनि आजको संसद बैठक अगाडि बढेको थियो र अन्त्यमा राज्य व्यवस्था तथा सुशासन समिति सभापति रामहरि खतिवड़ाले विधेयक प्रस्तुत गरेका थिए, जुन विधेयकमाथि यो हिसाबले छलफल भएको थियो, जुन विधेयकमा के भने त रामहरि खतिवड़ाले अथवा कसरी प्रस्तुत गरे त्यो अंश पनि हेर्नुहोस्। पुग्यो।